हुन्छ, सबैलाई जय मसीह। फेरि पनि जतिजना हामी छौँ, भाइ सुरजलाई पनि धेरै धन्यवाद छ, पढिदिनु भयो, के के कुराहरू उहाँले बुझाउन पनि प्रयास गर्नुभयो, यसको निम्ति धन्यवाद छ। नयाँ करार र पुरानो करार यो दुईटा भाग हामीसँग बाइबलमा छ। विशेष गरी हामीले पुरानो करारका व्यवस्थाका नियमहरूलाई नयाँ करारमा रहेर बुझेनौँ भनेदेखि कतिपय अवस्थामा गाह्रो हुन सक्छ है। अनि यो विशेष गरी प्रस्थान 35 अध्यायमा पनि पढ्दै गर्दाखेरि एउटा अलि डरलाग्दो कुरा पनि छ है, जुन वास्तवमै यो एउटा पुरानो करारमा साँच्चीकै शाब्दिक रूपमा जस्ताको तस्तै इजरायलहरूलाई नियम दिएको थियो होइन, सबात दिन मान्ने कुरा। अनि सबात भनेको सबाटो भन्छ, त्यो भनेको चाहिँ शनिबारको दिन पर्छ। अहिले संसारमा दुईटा देशमा मात्र सायद मलाई थाहा भएअनुसार दुईटा देशमा चाहिँ यो शनिबारको दिनमा बिदा हुन्छ भन्छ होइन। एउटा चाहिँ हाम्रो नेपाल हो अनि एउटा चाहिँ इजरायल हो। इजरायलीहरूले अहिले पनि यहुदीहरूले चाहिँ सबात दिन अर्थात् यो विश्रामको दिनलाई चाहिँ पवित्र रूपमा मनाउन चाहन्छ। अनि वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ नयाँ करारमा आउँदाखेरि यो सबातको अर्थ चाहिँ खासमा परमप्रभुमा विश्राम लिनु भन्ने रहन्छ है। परमेश्वरमा विश्राम लिनु अर्थात् परमेश्वरमा शान्तिमा रहनु, परमेश्वरमा एउटा के भन्नु, यो एक किसिमले स्वतन्त्र हुनु है, यो परमेश्वरमा विश्राम लिनु, परमेश्वरमा आराम लिनु भन्ने अर्थ रहन्छ। अनि नयाँ करारमा हेर्ने हो भनेदेखि ख्रीष्टले चाहिँ सबै व्यवस्था पुरा गर्नुभएको छ। अनि येशू ख्रीष्टले पटक पटक दोहोऱ्याउनु भएको कुरा के हो भन्दाखेरि मानिसको पुत्र चाहिँ सबातको पनि प्रभु हो भनेको छ है। सबात भनेको विश्रामको दिन भयो, अनि त्यसको पनि मालिक चाहिँ जसमा जुन दिनमा तिमीहरूले विश्रामको दिनमा जसलाई तिमीहरूले मानिरहेको छौ, है, जसको नाउँमा तिमीहरूले मानिरहेका छौ, त्यो प्रभु अर्थात् त्यो परमेश्वर नै म नै हुँ भनेर येशू ख्रीष्टले धेरैचोटि भन्नुभयो। अनि त्यो शब्द सुन्दाखेरि शास्त्री अनि फरिसीहरू धेरैचोटि चिरिएको छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले पनि शनिबारको दिनमा हामी परमेश्वरको सेवा गर्छौँ, त्यो असल कुरा हो है। हामी पनि मानिसहरूलाई उत्साह दिन्छौँ, शनिबारको दिनमा कामकाज छोड्नुहोस् र मण्डलीमा सेवामा आउनुहोस्। अनि अरू देशमा हामी अब म आफै पनि बाहिर बसेँ होइन, केही समय म इन्डियामा बसेँ, केही समय युएसतिर बसेँ। अनि त्यहाँ चाहिँ शनिबारको दिनमा छुट्टी त रहन्छ, तर पनि सेवा गर्ने भनेको आइतबारको दिनमा रहन्छ है। अनि अब के गर्ने त, शनिबारको दिनमा जसले विश्राम मान्दैन, क्रिस्चियन नै हो, त्यो के तिनीहरूले गलत गरे त है भन्ने प्रश्न रहन सक्छ। मैले त्यसै कारण भने कि हामीले कतिचोटि पुरानो करारका व्यवस्थाका कुराहरूलाई ख्रीष्टमा रहेर बुझेनौँ भनेदेखि गाह्रो हुन्छ। अनि यो विश्राम भनेको वास्तवमा परमप्रभुमा विश्राम लिनु, आराम मनाउनु, शान्तिमा रहनु हो। अनि हामीले चाहिँ ख्रीष्टमा विश्राम जसले लिएका छौँ, ख्रीष्टमा नै हामीले व्यवस्था पुरा गरेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरसँगको सङ्गति हाम्रो निम्ति महत्त्वपूर्ण छ, आराम हाम्रो निम्ति महत्त्वपूर्ण छ। अनि ख्रीष्टमा नै हामीले व्यवस्था पुरा गरेका छौँ है। ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर पावलले रोमी 10 अध्यायको 4 पदमा रोमका मण्डलीका विश्वासीहरूले बुझाएको छ र हाम्रो निम्ति पनि यो लेखिएको खण्ड हो। यस कारणले गर्दाखेरि हामीले विश्रामको दिनमै मात्र सेवा गर्नुपर्छ होइन। पुरानो करारमा जे जे कुराहरू लेखिएछ, खाने नखाने कुराहरू सबै कुराहरू यदि हामीले यथार्थ जस्ताको तस्तै हामीले व्याख्या गर्न थाल्यौँ भनेदेखि हामीले ख्रीष्टको बलिदान र ख्रीष्टको मुक्तिलाई बिर्सेका हुन्छौँ। यस कारणले गर्दाखेरि हामीले परमप्रभुको सेवा गर्नु आवश्यकता छ, तर त्यो चाहिँ शनिबार पनि हुन सक्छ, देशअनुसार त्यो चाहिँ आइतबार पनि हुन सक्छ। अनि यो जुन खण्ड जुन यहाँनिर व्याख्या गरिएको छ, जसरी परमेश्वरले सिद्ध्याउनु भयो, काम कुरा गर्नुभयो, सातौँ दिनमा विश्राम लिनुभयो, त्यसरी तिमीहरूले विश्राम लियो भनेको हो, भनेको छ। अनि त्यो नयाँ करारमा त्यो विश्रामको प्रभु नै येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि जो ख्रीष्टमा छ त्यो शान्तिमा छ, जो ख्रीष्टमा छ त्यो आराममा छ, जो ख्रीष्टमा छ त्यो विश्राममा छ। अनि यही कुरा हाम्रो निम्ति लागू हुँदछ है। जब हामी सबातको कुरा गर्छौँ, जब हामी विश्रामको कुरा गर्छौँ, येशू ख्रीष्ट नै हाम्रो सबात हुनुहुन्छ है, येशू ख्रीष्ट नै हाम्रो विश्राम हुनुहुन्छ। अनि ख्रीष्टमा विश्वास गर्नेहरूले उद्धार प्राप्त गरेको छ। अनि हामी जस्ताको तस्तै सिकाउने भए त यहाँ डरलाग्दो छ है, जसले आगो फुक्नु भनेर भन्छ, अनि आगो फुक्दछ विश्रामको दिनमा अर्थात् केही काम कुरा गर्छ भनेदेखि तिनीहरू मारिनुपर्छ भनेको छ। अनि फरिसीहरूले पनि ती कुराहरू बुझेन है। अनि कतिपय अवस्थामा येशू ख्रीष्टले त्यही विश्रामको दिनमा नै मानिसलाई निको पार्नुभयो अनि त्यही बेलामा डिस्कस गर्न आउँथ्यो होइन फरिसीहरू, तपाईँले किन निको पार्नुभयो, तपाईँले किन व्यवस्थालाई तोड्नुभयो? अनि उनीहरूले व्यवस्थाको विश्रामको अर्थलाई बुझेका थिएन है। परमेश्वरमा रमाउनु, परमेश्वरको सँगसँगै समय बिताउनु र परमेश्वरका कामहरू गर्नु, अनि त्यही नै वास्तवमा विश्राम हो है, परमेश्वरको इच्छालाई पुरा गर्नु। अनि उहाँले सोध्नुभयो कि तिनीहरूलाई, हामीले त्यो खण्ड थाहा छ कि तिमीहरूमध्ये कुन चाहिँ होला कि विश्रामको दिनमा तिमीहरूको गाई बस्तु इनारमा खस्यो भनेदेखि झिकेर ल्याउँदैनौ? यदि तिमीहरू विश्रामको दिनमा यदि पशुको हेरचाह गर्छौ, पशुलाई उद्धार गर्नु तिमीहरूको निम्ति महत्त्व छ भनेदेखि मानिसहरू जो वर्षौँदेखि पेलिएका छन् तिनीहरूलाई उद्धार गर्नु के अझ उत्तम, अझ यो महत्त्वपूर्ण छैन र भनेर उहाँले प्रश्न गर्नुभयो। अनि तिनीहरूले जवाफ दिन सकेन। यस कारणले गर्दाखेरि मैले भन्न चाहेको यही नै हो, विश्राम भनेको परमप्रभुमा आराम गर्नु हो। अनि हाम्रो निम्ति साँचो विश्राम भनेको, सबात भनेको येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँले सबै व्यवस्थाको अन्त्य गर्नुभएको छ अनि उहाँले हाम्रो निम्ति आराम र शान्ति दिनुभएको छ। मैले यही नै भन्न चाहेँ कि धेरैचोटि मैले अगाडि नै भने, मैले एकचोटि मलाई याद छ, म नि जवान थिएँ है, अनि यो मत्ती 5 अध्यायबाट सुरु गरेँ मैले मण्डलीमा प्रचार गरेको थिएँ। झन्डै झन्डै मेरो एसएलसी सकेको थियो, हाम्रो पास्टरले अनुमति दिनुभयो। अनि त्यहाँनिर मैले प्रचार गर्दाखेरि अनि व्यवस्थाका नियमहरूलाई जस्ताको तस्तै व्याख्या गरेका थिएँ। अनि सुन्ने सबै डराइरहेको थियो है। यदि तिमीहरू यो मत्ती 5 अध्यायदेखि 7 सम्म यो चाहिँ वास्तवमा ख्रीष्ट येशूले व्यवस्थालाई राम्रोसँग सिकाउनु भएको है, त्यो चाहिँ अनुग्रहको वचन होइन, त्यो चाहिँ व्यवस्थाको वचन हो। यस कारणले गर्दाखेरि तिमीहरूमध्ये कसैले आफ्नो भाइलाई ए मूर्ख भन्ला, त्यो नरकको आगोको योग्य हुनेछ भनेर मैले प्रचार गरेको थिएँ। अनि सबैजना डराएको थियो, उद्धार कसको हुन सक्छ त, मुक्ति कसले पाउन सक्छ त है। अनि मैले त्यो आधीमै टुङ्गाइदिएँ अनि सबैजना डराए। अनि पास्टरले हत्ता नपत्ता अनि समय लिइसकेपछि त्यसै कारणले गर्दाखेरि हामी असिद्ध भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट आउनुभयो। हामी चुकि नै रहन्छौँ अनि हाम्रो उद्धार र मुक्ति हाम्रो कर्ममा छैन, हामी त चुकिरहन्छौँ, तर क्षमामा छ भनेर जोड्नु पर्यो है। यस कारणले गर्दाखेरि यो खण्ड पनि विशेष गरी पुरानो करार हो। अनि पुरानो करारका खण्डहरू चाहिँ वास्तवमा मानिसहरूलाई शाब्दिक रूपमा, के भन्छ, आलङ्कारिक रूपमा परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा बुझाउनु भएको हो। अनि नयाँ करारमा अझ स्पष्ट छ है, त्यसको चित्र हामीले नयाँ करारमा देख्यौँ भनेदेखि अझै स्पष्ट देखिन थाल्दछ। अनि यो पवित्र स्थानको वासस्थानको लागि सामग्री भनेको यो भेट हुने पालको कुरा गरेको है। तिनवटा भाग हामीले धेरैचोटि कुरा गऱ्यौँ। अनि त्यसको मुख्य भाग चाहिँ महापवित्र स्थान हो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति रहन्छ। अनि यहाँनिर एउटा मन परेको कुरा अनि भाइले नै पढ्दाखेरि दोहोऱ्याउनु भएको छ, अनि कि हरेक मानिसले भेटी ल्याउँदाखेरि राजी खुसीसँग दिन चाहनेले परमप्रभुको भेटीको रूपमा यो कुरा ल्याओस् भनेको चाहिँ कुनै करकाप दिइएको थिएन। अनि भेटी जब हामी परमप्रभुलाई कुनै कुरा चढाउँछौँ भनेदेखि नयाँ करारले पनि भन्दछ कि स्व इच्छालाई उदार चित्तले दिनेको चाहिँ दिनेले आशिष पाउँछ भनेर भनिन्छ। नयाँ करारमा पनि दोस्रो कोरिन्थीमा लेखिएको छ होइन। यस कारणले गर्दाखेरि जब हामी परमप्रभुको निम्ति दिन्छौँ तब हामी खुसी साथ दिउँ। र यो पवित्र स्थानको लागि सामग्री भनेको चाहिँ वास्तवमा उनीहरूले परमेश्वरको उपस्थितिको लागि तयारी गरिरहेका थिए, आफ्ना सिप चलाइरहेका थिए, आफूसँग भएका धनहरू चलाइरहेका थिए, काँसा, सुन, चाँदी, तिनवटा विशेष गरी धातुहरू उनीहरूले प्रयोग गरिरहेका थिए। त्यस सँगसँगै सुती कपडा, विभिन्न कुराहरू तयारी गरिरहेका थिए। अनि अहिलेको चाहिँ पवित्र स्थान भनेकै हाम्रो हृदय हो है नयाँ करारमा चाहिँ, अनि जहाँनिर पवित्र परमेश्वरको अर्थात् पवित्र आत्माको उपस्थिति रहन्छ। अनि हामीले हाम्रो हृदयलाई सजाउनु पर्छ है, ढाँटो लगाउने होइन, त्यो चाहिँ स्वभाव र चरित्रले है। दिनदिनको जीवनमा पश्चाताप, पाप गर्छौँ भने पश्चातापमा जानु, परमेश्वरका पवित्र आत्माका स्वभावहरूले भरिनु, किनकि हाम्रो हृदयभित्र परमेश्वर रहनुहुन्छ। अनि जसरी इजरायलीहरूले यहाँनिर सुन्दर बनाउन प्रयत्न गरिरहेका थिए आफ्ना सिपले, दक्षताले, त्यस्तै प्रकारले हाम्रो जीवनलाई पवित्रताले ढाक्नुपर्छ, किनकि पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। पवित्रतामा परमेश्वर रमाउनुहुन्छ है। अनि बाइबलको यो खण्ड पुरानो करार र नयाँ करार दुइटैमा छ कि तिमीहरू पवित्र हो कारण तिमीहरूका परमेश्वर है, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि सुन्दरता भनेको पवित्रता हो, सुन्दरता भनेको पवित्र आत्माका फलहरू हुन्, सुन्दरता भनेको असल चरित्र हो जुन पवित्र आत्माको निर्देशन र सल्लाहमा हिँडिन्छ।
अनि नयाँ करारमा हामीले हाम्रो हृदयलाई, अनि नयाँ करारका लेखकहरूले धेरैचोटि जोड दिएको कुरा के हो भन्दाखेरि हामीले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई शुद्ध बनाउनु पर्छ, किनकि हामी आफै मन्दिर हौँ, हामीभित्र परमेश्वर वास गर्नुहुन्छ। अनि उहाँ आफैले हामीले चाह्यौँ भनेदेखि यहाँ के छ भन्दाखेरि अन्तमा यो सबै दक्षता है, सबै कुरालाई सुन्दर बनाउने काम चाहिँ परमप्रभु परमेश्वर आफैले गर्नुभएको छ है। यो लास्ट पदमा के भन्छ भन्दाखेरि 35 पदमा उहाँले दक्षताले परिपूर्ण पार्नु भएको छ। अनि हाम्रो हृदयलाई पनि यदि हामीले इच्छा गर्यौँ भनेदेखि उहाँले निर्माण गर्नुहुनेछ, उहाँले परिपक्व बनाउनुहुनेछ, उहाँले हाम्रा चरित्रहरू सुधार्नुहुनेछ, उहाँले हामीलाई ठिक बाटोमा डोर्याउनुहुनेछ, उहाँले हामीलाई पवित्र पार्नुहुनेछ। तर हामी चाहिँ उहाँमा समर्पित हुनु पर्यो, उहाँका इच्छाहरूलाई खोजी गर्नु पर्यो, दिनदिनको जीवनमा प्रार्थना गर्नु पर्यो, उहाँका आवाजहरू सुन्नु पर्यो र हामीलाई प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी स्वभावहरूले, यी चरित्रहरूले हामीलाई भर्नुहुनेछ, हामीलाई सुन्दर तुल्याउनुहुनेछ र हामीभित्र उहाँ वास गर्नुहुनेछ। अनि यो कुरा चाहिँ नयाँ नियमको शिक्षा हो। यस कारणले गर्दाखेरि यो पवित्र स्थान भनेको हाम्रो हृदय हो नयाँ करारमा। अनि जहाँनिर चाहिँ परमेश्वर आउनुहुन्छ, हामीसँग वास गर्नुहुन्छ। अनि हामी यसलाई सिँगारौँ है, अनि स्वभावहरूले, उहाँका गुणहरूले, हामी प्रार्थनाले सिँगारौँ अनि उहाँसँग हामी दिनदिनै सङ्गति गर्नेछौँ। उहाँको उपस्थितिलाई हामी हलुका रूपमा नलिउँ, तर दिनदिनै उहाँमा रमाउन सिकौँ है। उहाँको उपस्थितिमा शक्ति छ, उहाँको सल्लाह रहन्छ, उहाँको शक्ति रहन्छ, उहाँले डोर्याउनु हुनेछ। अनि जसरी भेट हुने पालमा परमेश्वर आउनुहुन्थ्यो र बातचित गर्नुहुन्थ्यो र उनीहरूलाई यो प्रतिज्ञा गरेको देशसम्म डोर्याउनु भएको थियो, त्यस्तै गरी हामी विश्वासीहरूलाई दिनदिनको जीवनमा उहाँका प्रतिज्ञाहरूमा, इच्छाहरूमा डोर्याउनको निम्ति उहाँ हामीसँग आउनुभएको छ। अनि उहाँसँग सङ्गति गर्न सिकौँ है। विश्वासीको निम्ति, मेरो आफ्नो निम्ति पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि म प्रार्थना गर्छु, म पनि गर्छु है, मेरा इच्छाहरू राख्छु अनि एकछिन कौसीमा बसेर म पनि प्रार्थना गर्दै थिएँ, एकछिन हावा खाँदै, त्योभन्दा अगाडि पनि म प्रार्थना गरिरहेको थिएँ। अनि त्योभन्दा महत्त्वपूर्ण चाहिँ उहाँको आवाजलाई सुन्नु हो, उहाँको इच्छालाई सुन्नु हो, उहाँको निर्देशनलाई पछ्याउनु हो। अनि उहाँ आत्मा हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँका विचारहरू छन् है। अनि यो भेट हुने पालमा पनि महत्त्वपूर्ण कुरा उहाँको उपस्थिति हो र उहाँको उपस्थितिमा पनि उहाँका इच्छाहरू, उहाँको निर्देशन चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छ, किनकि त्यहीँनिर विजय छ, त्यहीँनिर सफलता छ, त्यहीँनिर बल छ। अनि यो दुईटा कुरा यो खण्डमा एकदमै महत्त्वपूर्ण कुरा छ, जुन हामी नयाँ करारसँग तुलना गर्दाखेरि भेट्छौँ। बाँकी समय म बुवालाई दिन चाहन्छु, ज्वाला बहिनी हुनुहुन्छ, जो तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ यार।